मंगलबारका दिन यो एक काम गर्न सके हरेक प्रकारका रोग दोष भय र सङ्कटबाट मुक्त रहन सकिन्छ। कुन काम त म बताउँछु नि। हिन्दू धर्ममा हप्ताका प्रत्येक दिन कुनै न कुनै देवी देवताप्रति समर्पित मानिन्छ। त्यस्तै मंगलबारको दिन भगवान श्री गणेश र हनुमानप्रति समर्पित मानिन्छ। हाम्रो धर्मशास्त्र र धार्मिक मान्यता अनुसार हनुमान एउटा एकमात्र त्यस्ता देवता हुन् जो कलियुगमा पनि पृथ्वीमा पनि विराजमान छन्। वीर बजरङ्गबली हनुमानको मृत्यु भएको कुनै पनि प्रमाण छैन आजसम्म। त्यसैले जीवित देवताका रूपमा हामी हनुमानलाई मान्ने गर्छौँ आजका दिन पनि। हनुमानबाट सम्पूर्ण किसिमका सङ्कट टरेर जान्छ भनिन्छ। त्यसैले सङ्कट मोचनका रूपमा व्याख्या गरिन्छ उहाँलाई। यदि मंगलबारको दिन पूर्ण विधि विधानसहित हनुमानको पूजा अर्चना मात्र गरियो भने पनि व्यक्ति भौतिक सुख सुविधाले सम्पन्न बन्छ। साथसाथै तमाम प्रकारका भय र बाधाहरूबाट, सङ्कटहरूबाट मुक्त रहन सकिन्छ। भगवान हनुमानको आराधना गर्नाले व्यक्ति सबै प्रकारका रोग, दोष, भूत, पिशाच र भयबाट मुक्त रहन सकिन्छ। त्यसकारण मंगलबारका दिन हनुमानको विशेष प्रकारले पूजा आराधना गर्ने गर्नाले उक्त व्यक्तिको जन्मकुण्डलीमा भएको मंगल दोष दूर भएर जान्छ, मंगल ग्रह मजबुत भएर जान्छ, हैन? मंगल ग्रह मजबुत हुने बित्तिकै हाम्रो जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुन थाल्छन्। यदि तपाईको आफ्नो जीवनमा कुनै पनि प्रकारको कष्टको, कुनै पनि प्रकारको दुःखको सामना तपाईले गर्न परिरहेको छ भने पनि मंगलबारको दिन तपाईले हनुमानसँग जोडेका विविध उपायहरू गर्न सक्नुहुन्छ। तपाईका दुःखहरू, कष्टहरू, समस्याबाट तपाई मुक्त रहन सक्नुहुन्छ। त्यसैले आज म तपाईको दुःख कष्ट निवारणका लागि मंगलबारको दिन गर्न सकिने सरलतम विधिहरू, उपायहरू तपाईलाई धेरैभन्दा धेरै जानकारीहरू उपलब्ध गराउने प्रयत्नमा उभिएको छु। मेरो यो श्रृङ्खला हेरेर अन्तसम्म रहेर साथ दिनुहोला। यदि तपाई लामो समयदेखि कुनै बिरामी अथवा रोगका कारणले दुखी हुनुहुन्छ, लामो समयदेखि रोगले थलिनु भएको छ, तपाई समस्यामा हुनुहुन्छ लामो समयदेखि, मतलब अस्पताल र डाक्टरको चक्करमा धाउँदा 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 पनि समस्या 20 को 19 भएको छैन, तपाईले अब के गर्ने? हनुमानको मन्दिर अथवा हनुमानजीको मूर्तिको अगाडि तपाईले जलको घडा 21 दिनसम्म राखेर हनुमान चालिसा पाठ गर्नुहोस्। हरेक दिन जलको घडा हनुमानको अगाडि राख्ने र त्यहाँ बसेर तपाई हनुमान चालिसा पाठ गर्ने अथवा हनुमान वाहकको जप गर्नुहोस् है। यो घडामा पानी चाहिँ तपाईले दैनिक बदल्नुपर्छ र तपाईले यो काम मंगलबार बिहानबाट सुरु गर्नुपर्छ। मंगलबार बिहान सबेरै उठेर स्नान गर्ने, शुद्ध घडामा जल भर्ने र हनुमानको अगाडि राख्ने र त्यहाँ तपाई हनुमान चालिसा पाठ गर्ने। यो काम रेगुलर सुरु गर्नुहोस् त। एकदम कुल भएर, एकदम एकभक्त भएर, एकचित्त भएर यसो गर्नाले तपाईको रोग दोष निवारण भएर जान्छ। तर केवल शुद्ध आत्माले, शुद्ध भावले गर्नु पर्यो है, मुखले मात्र गरेर हुँदैन। आजभोलि भक्तिभाव पनि मुखले मात्र देखाइन्छ, मनले हैन, शुद्ध चित्तले शुद्ध भावले गर्न सकिँदैन। त्यो हुनाले आजभोलि के भएको छ, भक्ति पनि, पूजा पनि, प्रार्थना पनि, आराधना पनि केवल देखावटी मात्रै। घरमा भजन कीर्तन गर्यो भने पनि चर्को चर्को चिच्याउने मात्रै, मनले हरिनाम होइन, केवल ओठे भक्ति मात्रै गर्छौँ हामी। त्यसैले एकदमै शुद्ध भावले गर्नु पर्यो। यदि कुनै व्यक्ति अथवा कुनै भक्तले सच्चा मनले मंगलबारका दिन बिहान सबेरै उठेर स्नान आदि गरेर हनुमानको मूर्ति प्रतिमा अगाडि एउटा आसन बनाएर आसन गरेर हनुमान चालिसा अथवा बजरङ्ग बाण मात्रै पाठ गर्छ भने पनि उसका शत्रुहरू नाश भएर जान्छन्, उसका रोगहरू नाश भएर जान्छन्, उसका दोषहरू नाश भएर जान्छन्। मेरो प्रिय महोदय, तपाईले धेरै पर जानै पर्दैन। यो पाठ गर्दा 21 दिनसम्म एउटै स्थानमा बसेर एकै ठाउँमा एउटा आसन बनाउने, हैन, त्यही हैन चोखो आसनमा एउटै स्थानमा आसनमा बसेर अनुष्ठानपूर्वक मंगलबारबाट नियमित रूपमा गर्नुपर्ने हुन्छ र हमेसा सत्यको मार्ग हिँड्ने, सत्कर्म गर्ने सोच र सङ्कल्प हुनुपर्छ, हैन। दिनभर चोरी छली फटाई लुच्चाइ ठगी बैमानी प्रपञ्च जाल झेल गर्ने बिहान बिहान गरेको यो कामले त कुनै अर्थ रहेन। बिहान बिहान बडो पूर्ण भक्तिभाव र श्रद्धाका साथ तपाईले यो काम गर्ने, तर दिनभरि के गर्ने? छल पनि गर्ने, कपट पनि गर्ने, जाल पनि गर्ने, झेल पनि गर्ने, फटाई पनि गर्ने, लुच्चाइ पनि गर्ने, ठगी पनि गर्ने, बैमानी पनि भन्ने, यता साथी भन्ने हात मिलाउने, उता सयको माल 200मा हैन, यसरी हैन आफ्नै साथी भन्यो, आफ्नै आफन्त भन्यो, आफ्नै नाता भन्यो, गोता भन्यो, उसैलाई खाल्टोमा हालेर आफू माथि उक्लिने यस्तो कार्य गरेर चाहिँ अर्थ हुँदैन, कुनै अर्थ छैन। जबसम्म तपाईको सोच र कार्य सत्यमा जोडिँदैन तबसम्म तपाईले कुनै पनि बार कुनै पनि भगवानको आराधना पूजा गरेको विधि गरेको अर्थ छैन मेरो प्रिय महोदय। तपाई प्रष्ट हुनुहोस्। केवल तपाईमा यी सोचहरू यी कार्यहरू छन् भने तपाईले गरेको पूजा प्रार्थना आराधना कुनै पनि देवी देवता कुनै पनि भगवानको पूजा आराधना केवल देखावटी मात्रै हो। अब सुन्नुहोस् अर्को कुरा, यदि कुनै व्यक्ति जागिरसँग सम्बन्धित समस्यामा जुधिरहेको छ हैन, नोकरीसँग सम्बन्धित समस्याले जो मान्छे परेशानमा छ, दुःखमा छ, समस्यामा छ, जागिर नपाएर आफ्नो योग्यता अनुसारको नोकरी गर्न नपाएर परेशान भइरहेको छ भने त्यो व्यक्तिले सच्चा मनले बजरङ्गबली हनुमानको प्रतिमा अगाडि मिठा पानको बिडा अर्पित गर्नुहोस्। मंगलबार मंगलबारका दिन नियमित रूपमा तपाईले मिठा पानको बिडा बजरङ्गबली हनुमानलाई अर्पण गर्नुहोस्। नियमित रूपमा यो कार्य गर्नाले 3 महिनाभित्र उसले आफूले भने जस्तो जागिर पाउँछ। सच्चा मनले पूर्ण भक्तिभावले चोखो मिठा पानको बिडा अर्पण गर्ने गर्नुहोस्। त्यस्तै अर्को कुरा सुन्नुहोस्, तपाईँ प्रत्येक मंगलबार र शनिबारका दिन हनुमान मन्दिर जाने र हनुमानलाई गुड र चना अर्पण गर्ने गर्नुहोस् त। हरेक मंगलबारका दिन केवल गुड र चना मात्रै अर्पण गर्ने गर्नुहोस्। तपाईँले एकदमै दुःख पाइराख्नु भएको छ, मनमा पनि शान्ति छैन, घरमा पनि सुख चैन छैन भने तपाईँले हरेक मंगलबार र शनिबार बिहान सबेरै उठ्ने, नुहाई धुवाई गर्ने र हनुमान मन्दिर जाने र हनुमानका अगाडि बसेर प्रार्थना पूजा गर्दै गुड र चना अर्पण गर्ने गर्नुहोस्। दियो बाल्न पनि नभुल्नुहोला। तपाईँले यो कार्य रेगुलर गर्नुहोस्, 3 महिनाभित्र तपाईँको मन र घरको अवस्था फेरिएनछ भने मलाई भन्नुहोला। केवल 3 महिनामै, 3 महिना मात्रै सही तरिकाले गरेर हेर्नुहोस्। यदि तपाईँलाई रातमा एकदम धेरै डर लाग्ने समस्या छ, भूत प्रेत भन्ने बित्तिकै सातो जान्छ तपाईँको, अथवा तपाईँलाई कुनै पनि प्रकारको भय अथवा डर छ भने मङ्गलबारको दिन बिहान चाँडै उठ्ने, नुहाइधुवाइ गर्ने, हैन, सफा वस्त्र धारण गर्ने र हनुमानको मन्दिर जाने र पूजा गर्ने, अनि हनुमानको अगाडि बसेर पूजा प्रार्थनाको समयमा ओम हं हनुमते नमः, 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 ओम, यसरी यो मन्त्र तपाईले 108 बार जप्नुहोस्। नियमित रूपमा यो मन्त्र हरेक मङ्गलबार हनुमानका अगाडि बसेर जप्नाले तपाईको डर भय सब स्वाहा भएर जान्छ। त्यसै गरी तपाईँ बाटोमा हिँड्दाखेरि रात पर्यो, एक्लै बाटोमा पर्नुभयो है, दिनमै पनि कुनै एउटा यस्तो परिस्थिति आयो कि बाटोमा हिँड्दै गर्दा पहिलोपटक त्यो बाटो तपाईँ जाँदै हुनुहुन्थ्यो, घनघोर जङ्गलको बिचमा पुग्नुभयो, अथवा तपाईँ कुनै पनि बाटो हिँड्दाखेरि तपाईँको मनमा एकदम धेरै डर पैदा भयो अथवा कुनै पनि प्रकारको सङ्कट पैदा भयो भने मनमा नै तपाईँले 7 पटक हनुमान चालिसा पाठ गर्नुहोस्। केवल 7 पटक हनुमान चालिसा पाठ गर्नुहोस्, हनुमान चालिसा उच्चारण गर्नुहोस्, तपाईँको समस्याबाट युँ मुक्ति पाउन थाल्नुहुन्छ। हनुमान आफ्ना भक्तलाई कहिल्यै पनि सङ्कटमा परेको देख्न सक्नुहुन्न, कहिल्यै पनि आफ्नो भक्त सङ्कटमा परेको चाहनुहुन्न र त्यो सङ्कटको अवस्थाबाट तत्काल युँका युँ मुक्त राख्नुहुन्छ, हावाको वेगमा तपाईको साथमा आइपुग्नुहुन्छ भन्ने विश्वास छ। ओम हं हनुमते नमःको मन्त्र जपसँगै हनुमान चालिसाको पाठ पनि असाध्यै महत्त्वपूर्ण हुन्छ मेरो प्रिय महोदय। तपाईलाई बहुत काम लाग्ने कुरा दिएको छु मैले तपाईलाई। आज मान्छे चिन्तित छ, तनावग्रस्त छ, एन्जाइटी टेन्सनमा अल्झिरहेको छ, हैन, आफ्नै भन्नेले धोका दिइरहेका छन्, आज डर आफ्नैसँग छ, चिन्ता आफ्नैसँग छ, समस्या घर घरमा छ, समस्या व्यक्ति व्यक्तिमा छ, हैन, कि हामी समस्याबाट कसरी टाढा रहने, समस्यामुक्त कसरी रहने भन्ने कुरामा पिरोलिरहेका छौँ, चिन्तित रहेका छौँ। यो अवस्थामा सच्चा मनले पूर्ण भक्तिभावसहित मैले बताएको यो उपाय तपाईले गरेर हेर्नुहोस्, तपाईँको जीवन फेरिएनछ भने मलाई भन्नुहोला। केवल तपाईमा सच्चा भक्तिभाव हुनुपर्यो, पूर्ण निष्ठता चाहिँ हुनुपर्यो, बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। मैले यति कुरा गरेँ आजको भिडियोमा। यतिन्जेल मेरो भिडियो हेरिदिनु भयो तपाईँलाई धन्यवाद। र मेरो च्यानलमा भिडियो हेरेर, मेरो पेजमा भिडियो हेरेर तपाईँले गरिदिनु भएको लाइक, कमेन्ट र सेयरका लागि म एकदमै आभारी रहन्छु। फेरि पनि त्यही अपेक्षा गर्छु कि यस्तै साथ र सहयोगको र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईँलाई भेट्न आउने बाचा गर्दै अहिले बिदा हुने अनुमति माग्छु। ओम हं हनुमते नमः।